कोसिस गरेको, लास्टमा त उसलाई नै मैले त बियर खाने बनाइदिएँ। यहाँ हाम्रो यशोदा भाउजू हुनुहुन्छ, हामी सँगसँगै पढेको पहिला उहाँसँग। उहाँको बिहामा त माथि के अरे टप उहाँ नै बियर बोक्ने अनि उनिङभित्र पसेर खाने चाहिँ उहाँ र मै थिएँ फेरि। अब अहिले उहाँसँग भेटघाट छैन, बिचरा कस्तो हुनुहुन्छ अहिले। र उहाँले पनि मलाई कोसिस गर्नुभएको, कतिवटा कुराहरू गर्नुभयो, तर मैले बुझिनँ त्यो समय, किनभने परमेश्वरको इच्छा चाहिँ यहाँ थिएन रहेछ मलाई प्रभुमा आउनु। म मल्ली जानै पर्ने थिएछ अनि परमेश्वरको इच्छा चाहिँ त्यो थिएछ। त्यहाँ गएर मैले धेरै कामहरू गर्न सकिराखेको छु यी दिनहरूमा। एउटा इसाई सङ्गठनलाई, युनाइटेडलाई डोराउन पाइराखेको छु, के के कामहरू गर्न पाइराखेको छु। अनि म विभिन्न जग्गाहरूमा परमेश्वरको वचनहरू बोल्न पुग्न पाउँछु, डुवर्सतिर पनि पुग्छु, कहाँ कहाँ पुग्छु म। परमेश्वरको योजना चाहिँ त्यो थिएछ नि त। सायद म यहीँनिर बसिरहेको भए त यहाँ गाउँलेलाई पिर्दै बस्थेँ होला, म मातेर है झगडा गरेर अशान्ति गरेर बस्थेँ होला। तर परमेश्वरले मलाई यहाँबाट अलग्गै खेती पठाउनु भयो। त्यो ठाउँमा पुगेपछि मैले परमेश्वरलाई चिन्न सकेँ, सत्य कुरा चाहिँ यहाँ रहेछ भन्न जान्न सकेँ। त्यहाँदेखि चाहिँ म परिवर्तन भएर म किन जन्मेँ भन्ने बुझेँ। अनि आज म फेरि आफ्नै ठाउँमा आएर यहाँ तपाईँहरूको अगाडि फेरि परमेश्वरको वचन बोल्ने मौका परमेश्वरले यसरी घुमाएर ल्याउनु भयो। म प्रभुलाई धन्यवाद। हालेलुया। म खुसी छु, आनन्दित छु। फेरि पनि हाम्रो मातेर उहाँ भाती जोड खाने, आज उहाँ पनि प्रभुमा डिकन भयो, म पनि प्रभुमा है। हामी यस्तो खालको भयौँ, रेगुलर भाती बेच्ने भाउजू यस्तो छिपेको भाती दिनुहुन्थ्यो, आधी किलो खाए चाहिँ ठहरै यो ओह्रालो त चिप्लेरै आइपुग्थ्यो हामी है, त्यस्तो खालको थियौँ हामी। अनि हाम्रो यहाँ एसपी बुवा कता जानुहुन्छ, उहाँकोमा रातभरि क्यारम बोर्ड अनि भाती उहाँकोमै बेच्थ्यो हो, उजेलै बनाउँथ्यौँ हामीले। अनि पापा र आमाले कुट्छ भनेर यता गैरी घरमा आएर चाहिँ हँसिया मागेर बिहान त्यतै यता कता कता जङ्गलतिर पसेर चाहिँ परेङको घाँसहरू अर्काको बारीतिर बङ कि बङ पारे अन्त लिएर आएर घरमा थुपारिराख्थे। त्यस्तो खालको व्यक्ति थिए। परमेश्वरले मलाई त्यसरी त्यहाँबाट मलाई उठाएर यो ठाउँबाट त्यहाँ पुऱ्याएर त्यहाँ उठाएर चाहिँ मलाई यसरी परमेश्वरको योजना अनुसार काम लाउन गएछ। आज हामी सबैलाई परमेश्वरले त्यो काम दिनुभएको छ। हालेलुया।
हालेलुया।
तपाईँहरू सबैलाई सुसमाचार सुनाउने काम दिनुभएको छ। सुसमाचार चाहिँ यो होइन कि मण्डलीको पास्टरले, मण्डलीको एल्डरले, डिकनले, प्रचारकले मात्रै होइन। सुसमाचार सुनाउने काम चाहिँ हरेकलाई दिनुभएको प्रभुले। तपाईँले हेर्नुहोस् है, भेडाले भेडा जन्माउनु पर्छ, गोठालाले गोठालै जन्माउनु पर्छ। भेडाले भेडा जन्माएन भने के हुन्छ? त्यो बैली भेडालाई त राख्दैन नि। ओ यो त ब्याउँदैन हौ, यो त बैली भयो भन्छ है। त्यसले गर्दाखेरि भेडाले भेडा जन्माउनु पर्छ, गोठालाले गोठाला जन्माउनु पर्छ। परमेश्वरको उद्देश्य चाहिँ त्यो हो, हामी संसारमा आउनु कारण चाहिँ तपाईँले कसैलाई आत्मामा डोराउनु पर्छ। हालेलुया। कमजोरहरूलाई हातमा पक्रेर अगाडि बढाउनुहोस्। नबाँचेका परिवारहरूलाई तपाईँले सुसमाचार सुनाएर ल्याउनुहोस्। हामीले जन्मदिन मात्रै बढी बढाइ गरेर मनाएर हुँदैन। त्यो परमेश्वरको योजनाभित्र परेको कुराहरू त्यो चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। आमेन। बुझ्नु हुँदैछ होला कि अलिक खराब बोली पठाएँ कि मैले है। र यस कारणले गर्दाखेरि अब हामी अर्को वचनलाई हामी हेर्दैछौँ, हितोपदेश 9:11। मैले सकिहालेँ, अब अल्छी नमान्नुहोस् है। हामी त मल्लीमा कोही बेला 4 पनि बज्छ सन्डेको सेवकाई 11 बजीदेखि है। हाम्रो सेवकाई त अलगै खालको छ, हतार गर्ने त बस्नु पनि सक्दैन। हितोपदेश 9:11।
किनभने मद्वारै त दीर्घायु हुनेछस् र तेरो जीवनको दिन लामो हुनेछ।
आमेन। परमेश्वरको वचनले यहाँ के भन्छ भने हितोपदेश 9:11 पदमा, मद्वारै त दीर्घायु हुनेछस् र तेरो जीवनको दिन लामो हुनेछ। अब परमेश्वरको जनहरूले चाहिँ बुद्धिलाई प्रेम गर्नुपर्छ। हालेलुया।
हालेलुया।
बुद्धिवाला हुनुपर्छ। हामी निर्बुद्धिहरू होइनौँ। आज हामीले स्वर्गको कुरा जानेका छौँ, पृथ्वीको कुरा जानेका छौँ कि छैनौँ? आज विश्वासी जतिको बुद्धिमानीहरू कोही पनि छैन। विश्वासीले अहिले स्टार्ट मात्रै गर्नुहोस् त। अहिले यहाँ तपाईँलाई एउटा कुरा मात्रै सोधौँ त, तपाईँले यो पृथ्वीको पल्लो छेउदेखि लिएर संसारको विनाश र अन्तको समय, त्यस पछाडिको नयाँ स्वर्ग र नयाँ पृथ्वीसम्म गर्नुहुन्छ। हालेलुया। त्यो बुद्धि तपाईँ र ममा छ। त्यसले गर्दा जसले त्यो बुद्धिलाई पक्रिन्छ नि, त्यो बुद्धिलाई लिएर हिँड्छ नि, त्यो व्यक्ति, हालेलुया, लामो हुनेछ। के हुनेछ?
लामो।
जसले परमेश्वर पक्रेर हिँड्छ, ज्ञानलाई, ईश्वरले दिनुभएको ज्ञानलाई पक्रेर हिँड्छ, त्यो व्यक्तिको जीवन चाहिँ लामो हुनेछ। त्यो व्यक्ति लामो जिउनेछ। मान्छेहरू निर्बुद्धिका भएको कारणले कति मर्छन्, अल्पायुमा मर्छन्, होइन, नष्ट भएर जान्छन्। हालेलुया।
हालेलुया।
मैले सकिहालेँ, छटपटी नमान्नुहोस् ल। छटपटी लाग्यो जस्तो लाग्दैछ मलाई त।
लागेको छैन, मजा भइरहेको छ।
फिलिप्पी 1:6 पद। अब अन्तिम पद तपाईँहरूको अगाडि म राख्दैछु। फिलिप्पी 1:6 पद।
यसै कुरामा मेरो दृढ विश्वास भएर कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनसम्ममा त्यो सिद्ध तुल्याइनुहुनेछ।
आमेन। अब यहाँनिर यसरी है, भाउजूलाई धन्यवाद, प्रभुले आशिष दिउन्। जति पनि तपाईँहरूले बाइबलको वचन पढ्नुभयो, तपाईँलाई धेरै धन्यवाद। र यहाँ भन्छ, यसैमा यो मेरो दृढ विश्वास भएर कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनसम्म अरे यहाँनिर ख्रीष्टको दिनसम्ममा त्यो सिद्ध तुल्याउनुहुनेछ। सिद्ध भनेको त बुझ्नुहुन्छ होला, सबै कुरा पर्फेक्ट बनाउनुहुन्छ, काहीँ पनि त्यो कुनै कुरा घटी भएको हुँदैन। तपाईँलाई परमेश्वरले एउटा काम दिनुहुन्छ पृथ्वीमा। तपाईँ र हामी जन्मेका छौँ, यहाँ आएका छौँ, जन्मदिन मनाउँछौँ, विभिन्न कुरा गर्छौँ। हामीलाई परमेश्वरले उहाँको उद्देश्यमा ल्याउनु भएको अगाडि बढेको बढेकै गर्नुपर्छ। हालेलुया। अब ख्रीष्टको दिन, उहाँको आगमनको दिनसम्ममा हामीले त्यो कुरालाई सिद्ध तुल्याउनमा प्रभुले सहायता गर्नुहुनेछ। हुन्छ, जब सिद्ध हुन्छ सबै कुरा सकिन्छ। सकिन्छ कि सकिँदैन? कुनै पनि घर बनाउँदै गर्दाखेरि सबै काम चाहिँ फिनिसिङ गरेपछि त्यो घर के भयो? सिद्ध भयो, सकियो। अब त्यो घरमा कुनै काम रह्यो? रहेन। तपाईँ र मेरो जीवनमा विश्वासको क्षेत्र पनि यही हो। तपाईँ र ममा जुन कुरा परमेश्वरले सृजना गर्नुभएको छ, सुरु गर्नुभएको छ, अब त्यो कामलाई चाहिँ हामीले निरन्तरता दिएको दिएकै गर्नुपर्छ। अनि दिँदा दिँदा एक दिन त्यो काम टाकटुक सिद्ध भइसक्छ, तब त्यहाँनिर कुनै बनाउनु पर्ने कुरा रहँदैन। को दिनसम्म यो छोरीले त्यो काम पुरा गरेर सक्नुपर्ने हुन्छ। हामी यस संसारमा त्यसै जन्मिएका छैनौँ। हालेलुया। यो जन्मदिन मनाएर मात्रै हामीलाई काफी छैन प्रिय मित्रहरू। जन्मदिनमा hallelujah, praise the Lord, cake काटेर मिठो मिठो भोजनहरू बनाएर खाएर मात्रै काफी छैन। अनि यो जन्मदिन मनाउँदै गर्दाखेरि म किन जन्मेँ, मैले परमेश्वरको काम सुरु गरेको छु, मैले सुरु गर्नुपर्छ, अनि मैले परमेश्वरको काम गरेर मैले त्यो एक दिन सिद्ध तुल्याउनुपर्छ। प्रभुको दिनसम्ममा चाहिँ मैले मेरो काम चाहिँ सिद्ध्याइसक्नुपर्छ। जब सिद्ध हुन्छ त्यसमा कुनै पनि कुरा थप्नु जोड्नु पर्ने कुरा रहँदैन। त्यसले गर्दा परमेश्वरले